नेपालको 43औं प्रधानमन्त्री बन्नुभएकोमा बालेनलाई सुरुमै धेरै धेरै बधाई अनि सफलताको शुभकामना पनि। तपाईँको सफलता सँगसँगै आम नेपालीको सफलता पनि जोडिएको छ। प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहका अगाडि अब चुनौतीका चाङहरू पनि आउनेछन्, किनकि वर्षौंदेखि जकडिएको र वर्षौंदेखि भ्रष्टाचारले थिलो थिलो बनाएको नेपाललाई अगाडि बढाउन त्यति सजिलो छैन। बालेन शाहले तत्काल र यो 5 वर्षसम्म भोग्न सक्ने चुनौतीहरू के के हुन् भनेर आउनुहोस् एक एक गरी चर्चा गरौँ। सबैभन्दा पहिला यो सरकार नै जेनजी प्रदर्शनको बलमा बनेको छ र जेनजी प्रदर्शनमा जे भयो त्यो छानबिन गर्नका लागि पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग बनेको थियो र त्यो आयोगले प्रतिवेदन बुझाइसकेको छ र यो प्रतिवेदनमा केही मान्छेहरूको नाम नै तोकेर, अझ भनौँ राजनीतिक कर्मीको नाम नै तोकेर कारवाही गर्नुपर्ने सिफारिस गरिएको छ। अब बालेनले ती मान्छेहरूलाई कानुनी कठघरामा ल्याउन सक्ला? पहिलो प्रश्न, पहिलो चुनौती यहीँनिर हुन्छ। दोस्रो कुरा, यति बेला मध्य पूर्वमा अमेरिका र इरान बीचको तनाव झन्झन बढ्दो क्रममा छ, जसको कारणले संसारभरि र नेपालमा पनि पेट्रोलियम पदार्थको अभाव देखिन थालेको छ। अब केही समय अझै लम्बियो भने त्यसले अवस्था हाहाकार हुन सक्छ र पहिलो गाँसमै ढुङ्गा भने जस्तै इरान र अमेरिकाको यो द्वन्द्वको चपेटामा नेपाल पनि पर्नेवाला छ। त्यो बेलामा आम नागरिकको घरसम्म, गाडीसम्म, मोटरसाइकलसम्म पेट्रोलियम पदार्थ र ग्यासहरू कसरी पुर्याइन्छ त्यो पनि अर्को चुनौती हुन सक्छ। र अर्को कुरा, मध्यपूर्वबाट आउने जुन रासायनिक मलहरू छ, यो स्ट्रेट अफ हर्मुज बन्द भएको कारणले गर्दा त्यो पनि आइरहेको छैन। अब नेपाल अहिले हामीसँग चैतमा छौँ, चैत, वैशाख, जेठ, असारतिर त खेत रोप्नुपर्छ, धान रोप्नुपर्छ। त्यो बेलामा मलको अभाव भयो भने आम कृषकहरूले के गर्लान्, त्यो पनि अर्को चुनौती हुन सक्छ। रासायनिक मलहरू कसरी आउँछ त्यो पनि अर्को चुनौती छ बालेन शाहका अगाडि। नेपाल वर्षौंदेखि भ्रष्टाचारले थिलो थिलो भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेको एउटा प्रतिवेदन अनुसार नेपाल 182वटा देशमध्ये 109औं स्थानमा झरिसकेको छ धेरै भ्रष्टाचार हुने देशमा। युवाहरूको सरकारलाई साथ दिनका लागि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने अब हुन्डी होइन, लिगल रेमिटबाट पैसा पठाउनु। सिस्टममै भ्रष्टाचार गढेको छ, कर्मचारी तन्त्रमा, राजनीतिज्ञमा जताततै भ्रष्टाचारको जालो जोडिएको छ। त्यसलाई कसरी चिर्न सकिन्छ त्यो पनि बालेनको अगाडि चुनौतीका रूपमा खडा भएको छ। बालेन शाहको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 2046 सालदेखि राज्यको विभिन्न महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र उनीहरूको सम्पत्तिको स्रोत देखिएन भने राज्यको करण गर्ने भनेर पनि भनिएको छ। त्यस्ता व्यक्तिहरू को को हुन् र बालेन शाहको हात त्यति लामो छ कि छैन, ती राजनीतिक कर्मीहरू उच्च ओहदामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सक्ने आँट छ कि छैन, त्यो पनि एउटा चुनौतीको रूपमा आएको छ। अर्को कुरा, आज पनि नेपालबाट दैनिक जस्तो 2000 नेपालीहरू कामको सिलसिलामा विदेश, खास गरी मध्यपूर्वका देशहरूमा गइरहनु भएको छ रोजगारीका लागि, 30-40 हजार कमाउनका लागि। अब यी युवाहरूलाई देशमै राख्न सक्ने गरी नेपालमा रोजगारीको अवस्था हुन्छ कि हुन्न, कहाँ कहाँ रोजगारी सिर्जना गरिन सकिन्छ भन्ने पनि अर्को चुनौती छ। अर्को कुरा, मध्यपूर्वमा यति बेला अमेरिका र इरान बीच देखिएको तनावका कारणले गर्दा त्यस भेगमा भएका झन्डै 17 लाख नेपालीहरूको अवस्था पनि अहिले जोखिमयुक्त छ। जति पनि बेला मध्यपूर्वको अर्थतन्त्र खस्कियो भने उनीहरू नेपाल फर्कन पर्ने हुन सक्छ। त्यति धेरै मानिसहरू नेपाल एकैचोटि फर्किए भने उनीहरूको व्यवस्थापन, उनीहरूको रोजगारी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि अर्को टटकारो बनेको छ। अब यो सरकारलाई कसरी 5 वर्ष टिकाउने भन्ने कुरा पनि अर्को चुनौती छ, किनकि 2007 सालमा प्रजातन्त्र आइसकेपछि त्यसपछि बनेका जति पनि सरकारहरू छ, बहुमत पाएकै सरकार, 2/3 बहुमत पाएकै सरकारहरूले पनि 5 वर्षसम्म सरकार चलाउन सकेको छैन। पार्टीभित्रकै आन्तरिक किचलो र विभिन्न सामरिक महत्त्व भएका देशहरूसँगको सम्बन्धका कारणले गर्दा त्यो सरकार ढलेको छ, गिरेको छ, 5 वर्ष चलाउन पाएको छैन। के अब बालेन शाहले पार्टीभित्र र बाहिर पनि व्यवस्थापन गरेर यो सरकारलाई 5 वर्ष टिकाउन सक्छ त भन्ने पनि एउटा चुनौती छ। अर्को कुरा, नेपालको दुईतिर विशाल अर्थतन्त्र भएका देशहरू छन्, भारत र चीन। उनीहरूको आफ्नै खाले स्वार्थ हुन सक्छ नेपालमा र यी दुईटा देशहरूलाई मिलाएर बीचमा बसेर नेपालको इकोनोमीलाई माथि लाने र दुवै देशको सहयोग र दुवै देशलाई समदूरीमा राखेर कूटनीतिक हैसियत बराबर बनाएर नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि अर्को कूटनीतिक चुनौती हुन सक्छ बालेन्द्र शाहका अगाडि। नेपालको अर्थतन्त्र अहिले पनि रेमिटेन्सको भरमा चलिरहेको छ। रेमिटेन्समुखी अर्थतन्त्रलाई व्यवसाय, पर्यटन, कृषि र उत्पादनमूलक क्षेत्रमा कसरी लाने र एउटा सस्टेनेबल इकोनोमी बनाउने भन्ने पनि अहिलेको बालेन शाह र यो टिमको पोल्टामा आएको छ। कसरी अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। नेपालमा पुराना दलहरूप्रति चरम वितृष्णा थियो, त्यही भएर जनताले यसपालि युवा र नयाँलाई रोजेका छन् र नयाँ टिम बालेन शाहको टिमप्रति जनताको धेरै अपेक्षाहरू छन्। यति धेरै अपेक्षा भइदियो भने कहिलेकाहीँ पुरा गर्न पनि गाह्रो हुन्छ र जनताको डे टु डे लाइफमा जुन प्रशासनसँग जोडिएको कुरा छ त्यसलाई स्मुथ बनाउनु पर्ने देखिएको छ र अहिले जति पनि विकास निर्माणका कामहरू भएको छ त्यहाँ ढिला सुस्ती छ। मानिसले आफ्नो घर अगाडिको बाटो चिल्लो होस् भन्ने चाहिरहेका छन्, विकास निर्माण छिटो छिटो होस्, भ्रष्टाचार नहोस् भन्ने चाहिरहेका छन्। जनताको अपेक्षा पुरा गर्दै यो सरकारलाई अगाडि बढाउनु पनि अर्को चुनौती थपिएको छ। यी त भए चुनौतीहरू। यद्यपि यसपालि युवा नै युवा सरकारमा गएको छ, झन्डै 2/3 बहुमतसहित एकल पार्टीले सरकार बनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मजबुत भयो मित्रता, उनीहरू बीच नै एकता भयो र हामीले भारत र चीनसँग मात्रै समदूरी राखेर देशलाई अगाडि बढाउन सक्यौँ भने 5 वर्षमा नेपालले केही न केही देखिने गरेर छलाङ मार्न सक्छ। फेरि पनि बालेन र यो टिमलाई धेरै धेरै शुभकामना। अस्ट्रेलियामा टेक स्किल इन्स्टिच्युटले IT पढिरहेका विद्यार्थीहरूलाई जब रेडी प्रोग्राम गराइरहेको छ। तपाईँ पनि जागिर खोज्दै हुनुहुन्छ आइटीमा भने यो कोर्स तपाईँका लागि फलदायी हुनसक्छ। जागिर पाउनु भएन भने पनि तपाईँको 50% शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।